हेलो, स्वागत छ तपाईहरुलाई मेरो फेरि पनि नयाँ भ्लगमा। धेरै दिनपछि भ्लग गर्दैछु। आज चाहिँ हामी जाँदैछौँ ईलाम चेप्टीमा, होइन दाइ? ल अब हेर्दै गर्नुहोस् बाटोमा के के हुन्छ।
यसरी हामी चाहिँ झापाको सुरुङ्गा ठाउँबाट हामी बिहानै 8 बजे हिँडेका थियौँ। नास्ताहरू खाएर बाटोमा एकदमै दाइसँग रमाइलो गर्दै, चिसो एकदमै थियो तर पनि केही छैन, रमाइलो भएको थियो हामीलाई। अनि दाइसँग गफ गर्दै बाइकमा सरर बिहानै भएर होला बाटोमा पनि त्यति मान्छेहरू हामी देख्न सक्दैनौँ, बाइकहरू पनि देख्न सक्दैनौँ। एकदमै बाटो खुल्ला थियो, सफा थियो। अनि हामी चाहिँ दाइले फुल स्पिडमा छिटो पुग्नको लागि हामीलाई चाहिँ यो बाटोबाट लग्नुभएको छ। यो चाहिँ सर्टकट बाटो हो। अनि अर्को उताबाट नि भद्रपुर हुँदै पनि आउँछ, बिर्तामोड हुँदै पनि हुन्छ। अनि तपाईँहरू पनि गुगल म्यापको लोकेसन हेरेर यो बाटो अथवा अर्को बाटो पनि छ, जान सक्नुहुन्छ। प्राय सबैको घरमा चाहिँ सुपारीको बोट हामीले चाहिँ देख्यौँ। आउँदै गर्दा यहाँ चाहिँ यो दही झोडा भन्ने खोला पनि छ, यसलाई ध्यान दिएर आउनुहोला। अनि यसरी यो जङ्गलको बिचबाट यति राम्रो बाटो गएको छ, एकदमै खुसी, एकदमै रमाइलो लाग्छ। तपाईँहरू पनि यहाँ आउनुभयो भने बाइक रोकेर फोटोसोटो सायद खिच्नुहुन्छ होला। हामीले चाहिँ खिचेन किनभने हतार थियो। यसरी जाँदै गर्दा धेरै कुराहरू भएको थियो हाम्रो बाटोमा, तर फोनमा एकदमै नोइस आइराखेको थियो। सो भोइस चाहिँ मैले पछि एउटा डबिङ भइरहेको छ अहिले। अनि यो ठाउँलाई चाहिँ जुके खाडी यस्तै नाम दिएको रहेछ। यो पारिपट्टि देख्नुभएको बाटो बिर्तामोडदेखि आउने रोड हो। इलामको प्रवेशद्वारमा हामी आइसक्यौँ, यो देख्न सक्नुहुन्छ गेट। अनि बिर्तामोडबाट आउँदै हुनुहुन्छ नि यही बाटो नै हो है। अनि म चाहिँ अब हामी इलाममा प्रवेश गरिसक्यौँ र मैले चाहिँ प्रवेश गर्दै गर्दा झापालाई पनि बाई बाई भनिदिएँ। अब यहाँबाट चाहिँ हाम्रो इलामको यात्रा सुरु भएको छ। अनि हामी चाहिँ यसरी यो शुक्रबारे गेटबाट अब प्रवेश गर्दैछौँ। यो ठाउँबाट अगाडि गयो भने चाहिँ शुक्रबार या शुक्रबारे मार्केट पनि लाग्दो रहेछ यहाँ शुक्रबारको दिन। अनि अब मैले चाहिँ देखेको छैन कति ठुलो मेला लाग्छ या के हुन्छ थाहा छैन। अब यहाँको बासिन्दा अब यतातिर आइराख्ने र इलामको मान्छेहरूलाई चाहिँ थाहा होला। एकदमै राम्रो थियो बिहानको चिसो मौसममा यसरी यो ठाउँलाई भिजिट गर्न पाउँदा एकदमै म चाहिँ खुसी भएको थिएँ। अनि यो चाहिँ सानो बजार रहेछ यहाँ। यो बजार पनि निकै नै व्यस्त बजार जस्तो लाग्यो हेर्दाखेरि चाहिँ। पसलहरू, होटलहरू एकदमै घुम्न आउने व्यक्तिहरूको लागि चाहिँ चिया नास्ता गर्न सायद यो ठाउँको चाहिँ यो वरपर क्षेत्रको चाहिँ सबैभन्दा ठुलो बजार यही नै हो जस्तो लाग्यो मलाई चाहिँ। किनभने योभन्दा अगाडि हामी चेप्टीसम्म पुग्दा कुनै पनि बजार हामीले देखेका थिएनौँ र अगाडि पनि देखेका थिएनौँ। अनि इलामको चेप्टी पार्क, ड्रिम्स पार्कसम्मै पुग्नको लागि पुरै बाटो पिच चाहिँ छैन, अलिकति 10-15 मिनटको अफरोड चाहिँ गर्नुपर्छ। हामी चाहिँ अफरोड पनि अलिकति हिँड्यो, तर बाटो चाहिँ ठिकै छ, त्यस्तो खराब पनि थिएन र एकदमै राम्रो पनि थिएन। तपाईँहरू पनि सजिलै आउन सक्नुहुन्छ, यो एक्सपिरियन्स लिनुहोस्। यो ठाउँमा एकदमै नजिकै हुनुहुन्छ भने, अब टाढा हुनुहुन्छ भने त अब भन्न सकिँदैन, तर सिक्किम, दार्जिलिङदेखि अनि धरान, धनकुटा हैन, अनि झापादेखि आउने व्यक्तिको लागि चाहिँ लगभग पौने घन्टा झापादेखि लाग्छ भनेपछि अनि दार्जिलिङ सिक्किमदेखि चाहिँ 4-5 घन्टा जति लाग्छ जस्तो अनुमान छ मलाई। यो देखिहाल्नुभयो रिसोर्ट, अब टाढाबाट आउनुहुनेको लागि पनि कुनै पनि टेन्सन छैन, यहाँ चाहिँ रुम प्रशस्तै मात्रामा पाइन्छ। तपाईँहरू ढुक्क भएर आउनुहोस्। यो चाहिँ चेप्टीकै रिसोर्ट हो। अब हामी चाहिँ चेप्टीमा लगभग प्रवेश गर्ने आँट्यौँ। यो चाहिँ चेप्टी आइपुग्यौँ हामी। यहाँ चाहिँ अब हेर्न सक्नुहुन्छ बिस्तारै अब हामी सबै चिजहरू यहाँ देखाउनेछौँ। तपाईँहरूलाई कस्तो लाग्छ हेरिदिनुहोस्।
फाइनल्ली चेप्टी आइपुग्यौँ। अब भित्र छिर्नुपर्ने हुन्छ। के कस्तो छ भित्र चाहिँ, पहिलोचोटि आएको छु इलाम भन्ने ठाउँमा, त्यही हो।
केटाहरू जस्तो
अनि यस्तो छ यहाँनिर के चिज रहेछ यो चाहिँ, खतरा। भित्र छिर्ने पनि बवाल छ त, एन्टी लाइट परिरहेको छ। के गर्नु, फोनबाट गर्दाखेरि यस्तै हो।
लास्टै
हजुर,
बिहान हानेको जस्तो
ए वाह, भित्र जाने चाहिँ बाहिरैबाट नै पहिले पार्क जस्तो छ, टिकटै नकाटेर हेर्ने ठाउँ है। अब भित्र के हेर्नु त। गाइस टिकट काट्नै पर्ने रहेनछ नि यहाँ त, बाहिर बाहिर हेरेर जाँदा नि हुने रहेछ, पुरै सबै बाहिरै राखिदिएको छ। दामी। अब भित्र जानलाई चाहिँ अब यहाँदेखि हो। अनि खै टिकट चेक गर्ने मान्छेहरू कहाँ हँदै?
टिकट काट्ने पठाइदिने हो।
ए अनि हामीलाई त त्यो चेक गरेन त। हामी चाहिँ भिआइपीमा पर्छौँ रे के। पुरै यो मुनिबाट त यसरी खोला बग्दो रहेछ कि है। यहाँनिर चाहिँ के के छ भनेर पहिले यहाँ बाहिर पनि देखिएको छ। तपाईँहरूले अब यसो यहाँभित्र के हेर्ने के हेर्ने भन्नु होला। यस्तै झरनाहरू छ, त्यसपछि के यो टिकटक पार्कहरू के के छ के के भित्र। यता पनि यो कति हो कति थुप्रै पो छ त, हेरी साध्यै छैन यहाँ। यता घुम्न आउनुहुन्छ भने तपाईँहरू चाहिँ रुम बुक गरेर आउनु पर्ने हुन्छ जस्तो लागिरहेछ मलाई चाहिँ। ओ यहाँबाट नि अझ भित्र के हो त दाइ, यो के हो यस्तो, यो कहाँ कहाँबाट भित्र छिर्नु पर्ने? यस्तो दामी फुलहरू फोटो।
लाग्दैन सेम
ओए सेम देखिरह्यो यार, टोक लागे।
सेम छ नि। म त तर्सेको।
बसिन फोटो सोटो खिच्नको लागि पनि के के हो के के।
आज त यो
त्यही हो, तपाईँहरू सुरुङ्गा आउनुभयो भने सुरुङ्गामा चाहिँ 1 घन्टामा आइपुग्छ है दाइ है, त्यति लाग्दैन है, 1 घन्टा पनि लाग्दैन।
एक घन्टा त्यही लाग्यो।
अब सच के चिज हो यस्तो? ओ पुरा मयुर छ त, मयुर मजुर पिकअप के त म यसमा चाहिँ त्यहाँनिर पिङ खेल्नको लागि छ। अब यहाँबाट यसरी छिर्दाखेरि त उता गुफामा जानु त दाइ, बाघ छ त, बाघ बाघ छ त, बाघ देखिरहेको छ त यहीँबाट।
छैन छैन, यहाँ आउनु न। उयो हो त्यो अहिले जाउँ न।
अनि त्यसपछि हामी चाहिँ बिहानै बिहानै आएको भएर होला
भित्र चाहिँ मान्छे छिराएको छैन।
भित्र चाहिँ मान्छे छिरेको छैन, बाहिर चाहिँ मान्छे हुनुहुन्छ, नास्ता चाहिँ खाँदै हुनुहुन्छ। यो चाहिँ सही लाग्यो। आहा नि, ओ my God, के राम्रो हो त्यस्तो यो। अनि भाइरल किटली पनि छ यहाँ चाहिँ यस्तो त।
किटली कसरी अडिएको थियो भने अब देखाइदिनु साथीहरूले।
अब अहिले चाहिँ पानी छैन, अब तपाईँहरूलाई देखाउँछु म किटली कसरी अड्केको
पानी हुँदाखेरि कस्तो हुन्छ, पानी नहुँदा कस्तो।
नि। डाइनोसर पनि छ यतातिर, यी दुईवटा प्राचीन कालको। त्यसरी किटलीमा पानी कसरी अड्केको छ,
ल अब किटलीमा कसरी किटली कसरी अड्क्यो भन्दाखेरि ल
भाइरल किटली चेप्टीको यो हो। अनि यता बसेर फोटो सोटो खिच्नलाई, फोटोको लागि त बवाल रहेछ क्या। जसलाई चाहिँ फोटो टिकटक भिडियो बनाउनलाई पुरा त्यो ऊ छ नि इन्ट्रेस्ट, उसको लागि त पुरा यो त स्वर्ग नै हो। कति हो कति हो। अनि सफा पनि एकदम सफा छ, कतै फोहोर देखेन मैले चाहिँ।
यो त बारेको रहेछ, हामी गयौँ ल।
यो चाहिँ किन बारेको दाइ यो?
यसमा चाहिँ अब रुममा बाँच्दैन होला, भित्र केही गर्दै थियो होला।
ए हामी चाहिँ भिआइपी भएको भएर हिन्दीमा है केही हुँदैन।
टिकटक बनाउने एकदम सही ठाउँ हो फेरि।
हिँड्दैछौँ, नास्ता नि खाएको छैन, अब बाहिर चाहिँ नास्ता पनि खानेछौँ एकछिनपछि।
हेलो हजुर, हेलो हेलो,
कस्तो दामी ठाउँ छ क्या, के के छ के के यहाँ त हेरेर साध्यै छैन भने मै डङ परिसकेँ, के हेर्नु के।
म चेप्टी
साँच्चै यहाँ त 2 दिनको लागि चाहिँ आउनु पर्ने रहेछ, सबै राम्रोसँग हेर्नु छ भने चाहिँ एक दिनले त पुग्दो रहेनछ। के हेर्न सक्नुहुन्छ यस्तो छ पोखरीहरू हो नि। हामी।
हामी चाहिँ अब पुरै माथि गएर सेल्फी डाँडाबाट हेर्नेछौँ टुप्पाबाट। एक्सर्साइज चाहिँ डह्रो हुँदो रहेछ क्या यहाँभित्र आइसक्यौँ भने चाहिँ। अब नजिकै हुनुहुन्छ भने जस्तो धरान, ईलाम होइन, र अब यहाँ आउन सक्नुहुन्छ घुम्नलाई। अनि दार्जिलिङ, सिक्किमबाट पनि धेरै मानिसहरू आउनुहुन्छ यहाँ घुम्नलाई, नजिकै पर्छ नि त। एक दिन मजाले यहाँ घुमेर जान सकिन्छ। तर यो सबै दाइ कस्तो तरिकाले बनाएको,
जाउँ न माथि,
यो त पुरै डेन्जर छ त यार, साँच्चीकै रुखैको जस्तो छ है। अझ माथि जाने अनि फोटोसोटो खिच्नलाई यहाँनिर उभिएर यसरी हेर्न सकिन्छ
अझै माथि जाउँ, अझै माथि।
होइन। पुरै नदीको बिच साइडमा रहेको रहेछ नि त, माई खोला अरे यो चाहिँ।
माइक होला है, दामी पढिन्छ, माछाले जानु लागिसक्यो।
अझ माथि, अबि अब माथि नजाउँ मलाई त, जाने र ल अझ माथि जाने कोसिसमा छ।
अझै माथि हो,
यहाँ चाहिँ अलिकति वेट बढी भएको मोटो मान्छेको लागि चाहिँ चढ्न चाहिँ अलिक गाह्रै हुन्छ है। जिन्दगीमा एउटा एक्सन क्यामेरा लिउँ कि भनेको यहाँ पैसै हुँदैन, फोनबाट कति भ्लग गर्नु, त्यही भएर डेली भ्लग पनि गर्न मनै लाग्दैन। दाइ आराम हुनुहुन्छ?
टपमा एकदम।
एक दुई शब्द जाओस् न।
बिहान बिहानै आयो होइन, चिसोमा पुरै चिसो लाग्यो है। अब ह्याप्पी ड्रिम आउँदाखेरि जाडो मौसममा चाहिँ अलिक लुगा लाएर आउनु होला, नभए निकै चिसो हुन्छ यहाँनिर, त्यो पनि अर्कै खालको चिसो हुन्छ है।
अर्कै खालको
अब ह्याप्पी ड्रिम्स आउँदाखेरि तपाईँको पर हेर्नु, त्यहाँ बस्ने खाने सबै सुविधा छ, तपाईँको मसिनो मसिनो स्टलहरू पनि छ होइन। घुम्नको लागि मजाले 2 दिन छुट्याएर आउनुपर्ने हुन्छ।
त्यहाँदेखि हो। अनि पछि यत्रो भइसक्यो होइन, यता पनि छ, फेरि यता पनि छ।
उता पनि छ,
अनि त्यसपछि अनि यो सेतो देख्नुपर्छ नि, यो सेतो देख्ने अझ पारी त्यो ठुलो ठुलो त्यो देख्नुपर्छ, त्योभन्दा अझ पारीसम्म छ अरे यो चाहिँ।
ऊ यो सेतो देख्छ, त्योदेखि अझ
अब हामी त्यहाँ पनि हेर्नेछौँ के कस्तो छ।
जाउँ, अब जाउँ।
हिँड्दैन अब यताउति पनि देखाइदिन्छु नि। यतातिर फेरि यस्तो रहेछ है,
पानी सुकेछ
पानी सुकेको यो पानी पनि यति ठुलो छ नि, धेरै ठाउँमा राख्नु नि बोटिङ हुन्छ त्यहाँ।
कहाँ के छ भने पानी
यहाँभित्र चल्छ बोट, ए बोट रहेछ त यतातिर,
ऊ त्यो भित्रभित्र पनि छ है,
त्यो बोट रहेछ, दुईवटा तिन चारवटा बोट रहेछ। अनि यसमा बोटिङ खेल्नु, पानी चाहिँ लास्टै धमिलो है।
धमिलै हुन्छ नि पानी, खोलाको पनि सफा हुन्छ त।
अब हामी फर्किँदैछौँ। तपाईँहरू चेप्टी आउँदै हुनुहुन्छ भने हाम्रो पुरा भिडियो हेरेर मात्रै आउनु होला है, नत्र भने फेरि यो घुमे घुमे हुनुहुन्छ फेरि। यहाँ चाहिँ यतातिर एउटा गाइड चाहिँ चाहिनु पर्ने रहेछ क्या, नत्र भने मान्छे एकै ठाउँमा घुम्दो रहेछ। पाहाडीतिर अब जाने ठाउँ छैन भन्छ मान्छेहरूले, अनि त्यसपछि अनि यत्तिकै घुम्छ अनि हिँड्नुहुन्छ, तर घुम्नलाई धेरै छ यहाँ। अब हाम्रो यता दाइ हुनुहुन्छ र मलाई चाहिँ टक्क घुमाउँदै हुनुहुन्छ। म देखिराख्ने चाहिँ सबभन्दा I love चेप्टी भन्ने चाहिँ यहाँनिर यस्तो छ। यहाँनिर बसेर जसले पनि फोटो खिचेर अनि पोस्ट गरेको देख्छु नि त। अहिले चाहिँ यो के अरे यो झर्ना चाहिँ चलाएको रहेनछ त, कोही पनि छैन नि त अहिले। बिहान बिहानै हामी चाहिँ 8 बजे नै यहाँ आएको, अनि बिहानै त कोही पनि हुँदो रहेनछ। चिसोमा बिहानै कोही आउनुहुन्न नि त। यस्तो छ अहिले चाहिँ केही पनि चलेको छैन है। यस्तै माथि माथि पनि रहेछ, के के हो के के। ए हेर्नुहोस् यसरी चिप्लेटी खेल्नलाई बच्चाहरूको लागि। अनि यहाँ चेप्टीको आधी चाहिँ हामी बल्ल छिरिसक्यौँ है।
आदि छ कि यो टिकटक यो बनाउनु यहाँ लानु पाउँछ त,
यहाँनिर के चिज? नलाने त,
होइन बोक्नु पाउँछ त, यो चाहिन्छ भने होइन, यो चलाउने भने
हो नलाने, नलाने, नचलाउने नचलाउने। ए यहीँबाट है के त्यो छहरा नि पानी आउने यो रहेछ।
यो
म त अघिदेखि अगाडि उतातिरको यो सेतो देखाइरहेको क्या, यो पो रहेछ त।
त्यो होइन, यो माथिबाट आउँछ तर अहिले चाहिँ
आमा उहाँ माथिदेखि आउँदो रहेछ।
यो चाहिँ के हो?
हाम्रो पुरानो धाराको छहरा पनि त यत्रो यत्रै छ त्यसो, तर पानी ठुलो आउँछ फेरि।
यहाँ त सानो आउँछ होला होइन? ओहो नि, सबै चलाइदिएको भए हुन्थ्यो नि यार, कस्तो मजा आउँथ्यो हेर्नलाई।
यहीँबाट तर अलिकति
अहिले म थम्बनेल फोटोको लागि कता खिच्ने भन्ने टेन्सन भइसक्यो।
कस्तो दामी
ल आधी चाहिँ बल्ल छिरिसक्यौँ भनेपछि कति होला आज? ल हेर्नुहोस् त, यतातिर पनि अब जाने बाटो छ। हामी कति ठाउँ त छोडेकै छौँ कि हिँडेकै छैनौँ। यता पनि जाने बाटो छ, अब यता पनि जाने बाटो छ।
रक गार्डन जाने बाटो, रक गार्डन।
अब रक गार्डन यता पनि जाने बाटो, कहाँ कहाँ जाने हामी अब?
अब रक गार्डन जाँदैछ हामी, रक गार्डन।
यता जाने भनेपछि हामी यसरी अब बाटो यही यिनी बाटोहरू छोड्दै हिँडेको छौँ नि त। भ्याउँदैन हो, भ्याउँदैन। कहाँ कहाँ घुम्नु, घुमेर साध्यै छैन त। यति ठुलो पार्क छ अनि सायद यो नेपालकै सबभन्दा ठुलो पार्क हुनुपर्छ है, त्यस्तै लाग्छ मलाई चाहिँ।
अनि चितवन राष्ट्र पार्क छ नि,
तिनी त कहाँ त्यो राष्ट्र पार्क, तिनी त ऊ हो के अरे, त्यो के अरे त्यो ऊ यस्तो हुँदैन क्या, बनाएको पार्क जस्तो हुँदैन। यो चाहिँ व्यक्तिगतमा बनेको भनौँ न, एउटै मान्छेको है, दिनेश शिवाकोटी भन्ने एकजना हुनुहुन्छ, यहीँ झापा सुरुङ्गाकै हुनुहुन्छ त्यहाँ। अनि त्यहाँको एक्लैको लगानीमा बनेको यो चाहिँ भनेपछि कति चाहिँ उहाँले चाहिँ मेहनत गर्नुभयो होला, कति चाहिँ पैसा लगाउनु भएको होला। यस्तो छ नेचुरल। अब पार्कमा मानव निर्मित मात्र नभएर यस्तो नेचुरल पनि छ क्या। यसरी यसरी सबै यो हेर्दाखेरि आनन्द लाग्ने, राम्रो छ नि त। हामी चाहिँ कहाँ जानु लाग्यो दाइ?
रक गार्डन
रक गार्डनमा। अब रक गार्डन देखाउने छु। म त घुमेर नभ्याउँदो रहेछ, म नि डङ परेँ। अब कति त छोडेर हिँडेको छौँ नघुमेर, पुरा यसरी हेर्नु पर्ने छ यार। यो त बहुत चट्टानै चट्टान छ त।
रक गार्डन भनेको यो त्यस्तो होइन, तर लास्ट फिल आउने थाहा छ
ए रक गार्डन भनेको यो, ल रक गार्डन भनेको यही हो अरे, यसरी पुरै पत्थरै पत्थर लेखेको।
तर फिल आनन्दको फिल छ होइन। पिकनिक खानु सक्नुहुन्छ है साथी, पिकनिक पनि टक्कै छ रक गार्डनमा। पानी सानी चाहिँ तलबाट बोक्नुपर्ने हुन्छ, ल्याउने पकाउने ट्राई पिकनिक गर्दा दामी हुन्छ।
ए थाकिनु भयो दाइ, शरीरलाई बिहान बिहान एक्सर्साइज भयो है। तर यो चाहिँ खतरा लाग्छ कि हो, कस्तो अजिब पाराको हुन्छ है यो।
नलिना भन्छ, नलिना त नलिना भन्छ है यसलाई।
नलिना नाम पनि क्युट नाम राखिदिएको रहेछ यार, नलिना, सलिना राखिदिनु पर्ने। यहाँ पनि रहेछ हाम्रो निलिमा, यता पनि रहेछ निलिमा। निलिमा त प्रशस्तै छ, प्रशस्तै।
सरी गाइस, नलिना हो है, निलिमा चाहिँ होइन, नलिना भन्दो रहेछ, मिस्टेकले निलिमा भन्न पुगेँ।
हामी फेरि अन्त्य जान्छौँ अब छोडेको ठाउँतिर। त्यो बर्खामा चाहिँ अलिकति आउनु चाहिँ अलिक गाह्रै रहेछ यहाँ है, बाटोले गर्दाखेरि बर्खामा चाहिँ त्यो गाह्रो छ,
त्यहाँ पनि होइन।
बाँकी समय चाहिँ आनन्दको छ। अब अघि हामीले देखेको बाटो यही हो। अब यो भित्रबाट जाऊँ न के के रहेछ। तर फुलहरू यसो जसलाई चाहिँ नेचुरल मनपर्छ है, आर्टिफिसियल भन्दा नि नेचुरल मन पर्नेलाई चाहिँ यो बेस्ट हो कि, किनभने यसमा विभिन्न किसिमको रुखहरू बिरुवाहरू छ, फुलहरू छ होइन। अब आँखाले नदेखेको हरेक चिजहरू छ नि त।
भन्दैछु नि आइपुग्यो क्या बिहानै भनेर
ए बिहान बिहानै यहाँ चाहिँ हामी हेर्न सक्छौँ पुरै आर्टिफिसियल हेलिकप्टर, झन्डै झन्डै हेलिकप्टरको सेपै रहेछ यार, यस्तो हुँदो रहेछ। भित्र चाहिँ हेलिकप्टरको इन्जिनहरू यताउता भनेर चाहिँ अलिकति त्यसै खालको देखाउन खोजेको। अनि यहाँ चाहिँ आम्बै यो के हो होला, ए रानी, राजकुमारी, परी, यता पनि परी छ, उता फर्केको छ, लाज मानेको छ परीले। अनि यस्तो बवाल ठाउँ रहेछ, चिल कपालहरू आएर मस्तसँग घुम्न पनि आनन्दको ठाउँ। हामी नेप्टी खोलामा जाने लागेको छौँ। चेप्टीमा नेप्टी खोला भन्ने चाहिँ टोइलेटको लागि यतातिर रहेछ। अनि यो ठाउँ पनि मैले देखिरहेको थिएँ कि फेसबुकतिर, टिकटकमा, यस्तो रहेछ। फोटो खिच्नलाई त नम्बर 1 ठाउँ नि। यो यत्रै हुन्छ र ठुलो हुन्छ होला पछि है बाबा। अनि मैले चाहिँ अब कति कुरा चाहिँ देखाएकै छैन है, सबै कुरा चाहिँ देखाएर म सक्दिनँ। यता पनि यस्तो यस्तो ठाउँ छ है, तिब्बतको जस्तो। अनि तर युट्युबमा चाहिँ भिडियो पोस्ट सधैँ गर्न पाए त राम्रो हुन्थ्यो होला। महिनामा एकचोटि गर्छु मैले चाहिँ, त्यो पनि अझ यस्तो मौका मिल्यो भने, नत्र भने गर्दिनँ। अल्छी पो छु त, मोबाइलबाट भिडियो गर्ने अल्छी लाग्ने कि यसरी गरेको हुन्छ। अब मेरो फेस त उतातिर डिस्प्लेमा भएको हुन्छ, अनि अगाडि मान्छेहरूले ट्याक्क देख्यो भने लाज लाग्छ मेरो भिडियो बनाउने। यहाँनिर यस्तो यो के हो, यो पोखरीहरू पनि रहेछ नि, फाउन्टेन, तर केही पनि चलाएको छैन क्या अहिले, बिहानै बिहानै भएर।
फाउन्टेन
निलिमा हेर्नु त कति ठुलो भइसक्यो यहाँ चाहिँ, नलिना।
नलिना।
आफ्नो बच्चाको सुरक्षा आफै गर्नु ल भन्नुभएको छ, किनभने यहाँ चाहिँ धेरै ठुलो पार्क भएको कारणले सम्हाल्न गाह्रो हुन्छ होइन। हरायो भने चाहिँ खोज्नै गाह्रो क्या। यो भित्र चाहिँ कहाँ कहाँ
हामी अन्तिम
लगभग अन्तिम चरणमा आएको छौँ। अब हामी नेप्टी खोला हेर्नेछौँ, तर नेप्टी खोला अहिले चाहिँ सुकेको होला। नेप्टी खोलामा
ओ भन् तपाईँ यार
अनि यहाँनिर यता पनि कता खै कता भित्र उता माथि जाने ठाउँ रहेछ। अनि यसरी यहाँ बसेर अब म चाहिँ एकछिन रेस्ट गर्छु भनेको त पुरै सिट रहेछ निलाउन नि, म कसरी बस्नु त, अब पुरै सिट रहेछ। थ्याट, थकाइ लागेको बेला बसौँ कि भनेको। अनि यहाँदेखि उता माथि पनि केही छ कि भन्ने मलाई चाहिँ आश छ, किनभने यो बाटो बनाइदिएको कारणले। गएर हेर्छु नि ल के चाहिँ छ त्यहाँ माथि चाहिँ अलि अप्ठ्यारो छ यो बाटो चाहिँ। ओहो यस्तो राखिदिएको छ यहाँ, टेक्नु त होला। अनि यो चाहिँ माई खोला, यसलाई माई खोला भन्छ। जति हिँड्दा पनि सकिन्न त्यो बाटो, म त हिँड्दिनँ, भयो फर्किन्छु, सास बढिसक्यो। अनि माई खोला तपाईँहरूलाई थाहा छ, अनि मुख पाक्दाखेरि यसको फल खाने गरिन्छ नि होइन, तपाईँहरूलाई थाहा छैन यो के हो भनेर। हामी चाहिँ यसलाई सीताफल भन्छौँ। यो छैन अहिले, फल छैन, फर्किहाल्छु। उता तलबाट यहाँसम्म आइपुगेँ, सास फुलेर भुटुक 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 गरिसक्यो। के हो यो,
हाम्रो एउटा प्रविधि हो
के के देखाउनु हौ, के के देखाउनु, अब यतै आएर हेर्नुपर्ने हुन्छ।
म देखाउनु न। पार्कमा यो दाइलाई भेट्नु, सबै बताइदिनुहुन्छ यो दाइले।
ल
होइन, यो उहाँ दाइ भनेको एकदम उयो हो कि यहाँको बासिन्दा, पुरानो बासिन्दा पनि हो उहाँ भनेको।
ए
यहाँनिर सब टोटल थाहा हुने उहाँ दाइलाई।
अघि उताबाट आएको हामी होइन, अब यो बाटो जाने फर्किने। यता पनि के रहेछ फेरि, के के हो, के के यो पुरा कोप्चेरा कोप्चेरामा भित्रभित्र के के छ, के के छ। अघि आएको यहाँबाट हो भने जानलाई हामी यताबाट जाँदैछौँ। अघि देखाइराखेको मैले त्यो अगाडिबाट देखाएको भने यो चाहिँ पछाडिबाट है। यो के हो, यो सानो यो माउन्टेन भनौँ न। अनि यस्तो दामी बस्नलाई पनि यस्तो गजब बनाइदिएको के। अनि हिँड्दैछौँ एकै बिहानै, पुरै घाम पनि लागेको छैन।
होइन, पछाडिबाट खिच्छु।
यसरी सिटहरू पनि, ए ल आर्मीको हेलिकप्टर पनि रहेछ यहाँ, ड्याङ्ग्याङ्गै लाएर। सही छ, भित्र बसेर पनि चलाउनु मिल्छ होला, भित्र पनि बस्नु मिल्दो रहेछ, ठाउँ छ। यो पनि भिडियोमा देखेको थिएँ पहिले। अब जाल खेलिरहेको छ पारी उ त्यो। अब म नि अब अर्को चोटि अब दाङ गएर आयो भने चाहिँ जाल लिएर आउँछु, अनि माछा मारेर खानुपर्छ दाइ।
हामी कतापट्टिबाट जान्छ,
अनि बस्नुलाई पनि ट्याक्क लगाएर यसरी होइन राखिदिएको छ ठाउँ ठाउँमा। कपालहरू आएर इन्जोय गर्नलाई चाहिँ एकदम बेस्ट रहेछ यहाँ चाहिँ, जोडेर
कपाल फेरि दुइटै हो कि, कपाल मात्रै नआउने, कपाल फेरि दुइटै छ कि।
सबै छ, तर लुकामारीको लागि पनि ठाउँ राम्रो रहेछ। यसमा पानी चलेको छैन, बिहानै भएर होला, तर अग्लो चाहिँ लास्ट अग्लो छ।
माछा पनि छ कि यहाँ मुनि? यहाँबाट पुरा पानी झरेर यहाँ चाहिँ खस्नको लागि माछा केही पनि रहेनछ। अनि जस हामी चाहिँ झन्डै झन्डै अब सबै त घुमेको छैन, थोर थोरै मात्रै हेरेको छौँ। हेर्नु त अब सबै हेर्ने नै भनेर आएको हो, तर अलि ढिला भएको कारणले छिटो फर्किनुपर्छ नि त, त्यही भएर चाहिँ अनि छिटो जानुपर्छ अब। अन्त कहाँ कहाँ हो घुम्ने ठाउँ घुमेको छैन। जग्गा त दामी रहेछ है, जस गजब लाग्यो। अब यताबाट लाग्यौँ हामी चाहिँ फेरि
भरे आउँछ सबै यो भिडियो ल, भरे होइन भोलितिर आइपुग्छ होला है।
भोलितिर। अनि यहाँ चाहिँ खाजा खानलाई घर छ, एकदम राम्रो छ। अनि यो चाहिँ के रहेछ यहाँ चाहिँ यस्तो
तर भेजमा चाहिँ पाउँछ युट्युबमा
युट्युबमा? ओ त्यहाँ त हात्ती रहेछ त बिचमा। ए हात्ती पनि छ है। ओ पाइप फुस्क्यो त्यहाँ।
पानी फुस्क्यो त यहाँ,
अनि अघि हामी कहाँबाट आएको रे? उता पारीबाट आएको थियो अघि हामी। अब यता वारीबाट जाँदैछौँ फेरि। पारी र वारी, वारी र पारी।
तपाईँले यता आएर पिकनिक खानु
पिकनिक खानलाई मस्तसँग यता आएर आनन्दसँग।
होइन सक्नुहुँदैन यहाँ बसेर
ए टिकट कति छ रे यहाँ अहिले? 200 रुपियाँ टिकटमा सब फ्री। 200को टिकट काट्नु भयो भने कोलम्बस, रोटेपिङ, अनि यहाँभित्र यता त सबै फ्री।
क्यामेरा चलाउने हो।
अनि यहाँ चाहिँ यो के रहेछ, इनार हो यो?
यो के को टावर, जिपलाइनको टावर बन्दैछ।
ए यो चाहिँ जिपलाइनको टावर बन्नको लागि यो अलिकति आधी मात्रै बनेको रहेछ, बन्छ होला। यहाँदेखि जिपलाइन कहाँ पुग्छ होला थाहै छैन, उता पुग्छ कि माई खोला पारी पुग्छ है। अब चेप्टी भन्ने ठाउँ चाहिँ
अघि तपाईँले बाघ भन्नुहुँदै थियो नि, अब बाघ ठ्याक्कै पुग्ने बेला हो।
ए ल अघि हेरेको,
पानी खाने मुहान यहाँभित्र छ। पानीको मुहान
अब यता पनि छ फेरि। अब हामीले यो हेर्नै भ्याउँदैन फेरि। अब तपाईँहरू आएरै हेर्नु होला यतातिर, उता मान्छेहरू पनि छन्।
पानीको मुहान जानु छ हामी।
अब हामी चाहिँ यता जान्छौँ फेरि।
ल हामी भिडियो बनाउँछौँ।
यहाँ त अब घुमेरै अब ऊ त मजा गरिरहेको छ, आनन्द लिइरहेको छ। पिकनिक खानको लागि पनि ठाउँ रहेछ है यतातिर है। यहाँनिर आगो फुकेर मान्छेहरूले खाएको रहेछ नि त।
पानीको मुहान हो।
पानीको मुहान भएको ठाउँमा जानु लागेको छ हामी चाहिँ। नेचुरल पानी एकदमै।
ल यहाँ हेर्नु ल, पानी एकदम नेचुरल
ओए
एकदम नेचुरल पानी हो, उम्रेको पानी।
है पुरै।
यसको मुहान पनि देखाउँछ हामी।
ल जाउँ त दाइ। अब यो भित्रभित्रै छ अझ। ए कहाँ कहाँ हो त यस्तो यार, कता कता पुरा मान्छेको नसा जस्तो पुरा फिजेको छ त।
यहाँ आएर टक्कसँगले बसेर खाने, टक्क पिकनिक खाने।
अब पिकनिक खाने मान्छेलाई चाहिँ अब यो भिडियो हेर्नु भयो भने चाहिँ सबै थाहा हुन्छ कहाँ कहाँ के रहेछ भनेर चाहिँ सजिलो हुन्छ नि त, खोज्दै हिँड्नु पर्दैन। पानी चाहिँ नि यता छ, पानी,
यो पानीको मुहान हो होइन,
पानीको मुहानभित्र जाँदैछ हामी चाहिँ।
यहाँ सब यस्तो यस्तो ठाउँ छ है, एकदम चिसो ठाउँ
चिसो पानी पनि एकदमै नेचुरल क्या, चिसो होला, मस्त होला पिउनको लागि।
बगिरहेको छ है। बरु यहाँ गङ्गटा होला ल, गङ्गटा होला ल।
हामी चेप्टी आएर गङ्गटा खोज्ने, यसमा चाहिँ होला पर्दै
ठिक छ, हेरौँ त। छैन, यसमा चाहिँ हुनसक्छ,
छैन।
भेटेन है।
गुड त सस्तै छ होइन गङ्गटाको। यो सब यो गङ्गटा गुड हो, यता पनि सब यो गङ्गटा गुड छ।
खाइसक्यो क्या हो गङ्गटा त यहाँकोले।
यहाँ चेप्टी घुम्न आउने बगालहरूले चाहिँ गङ्गटा मार्दै खाएर सक्नुभयो जस्तो छ।
यहाँ गङ्गटा देखियो ल।
ए ल दाइ खाइहाल्नु न, ल ल ल, यस्तो यस्तो तागत आउँछ दाइ तपाईँलाई, खाइदिइहाल्नुहोस्।
ल ए यो गङ्गटा है यो। होइन, यसो खाँदैन, पकाएर खाँदै मिठो हुन्छ ल।
काँचै खाइदिनु न।
यसलाई छोडिदिउँ नि। यसरी गङ्गटा खोजेर पनि खान सकिन्छ है।
ए पानी
यहाँ माथिदेखि आउँछ पानी।
ए जाऊँ त भयो अब।
ल भयो,
देखिहाल्छ अब भिडियो पनि भयो। ए माथि सिधै माथि जानु होला, पानी पाउनुहुन्छ है तपाईँहरूले।
पानी तलै आउँछ पाइपमा।
हामीसँग चाहिँ अलि टाइम कम भएको कारणले हामी फर्किहाल्यौँ। पानी पिउनुहुन्छ।
ए म नि पिउँ कि हो, यहाँको पानी टेस्ट गरौँ न कस्तो मिठो मिठो छ। पानी चाहिँ पिउनु पर्ने अवस्था।
बटुले पानी पिउनु हुँदैछ कि? पानी कस्तो रहेछ? चिसो छ? ल पानी हेर ल। अह बटु कस्तो लाग्यो पानी?
एकदमै गुलियो गुलियो छ, मिठो मिठो होइन, चिसो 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 गुलियो गुलियो मिठो मिठो।
ल आमा कहाँ पुगेर आउनुभयो? होइन माथितिरबाट आउनु हुँदै थियो।
घरबाट आएको पानी।
ए ल
अन्तैबाट यताबाट जाँदैछौँ।
अलि उताबाट जानु होला।
हाम्रो बाघ चाहिँ कहाँ छ? बाघ ए यो अघि मैले देखेको ए गुफा यहाँ छ। यो चाहिँ शिवलिङ्ग हो कि के भन्छ यसलाई। अनि त्यहाँनिर त्यो
नन्दी भन्छ त्यसलाई, शिवको नन्दी भन्छ हिन्दूमा।
ए बाघ यता जाउँ न, यता यो के रहेछ यहाँनिर?
ल हामी अब यस्तोबाट निक्लिन्छौँ होइन, यताबाट निस्किन्छौँ, उताबाट यहाँबाट गएर।
कहाँ यता माथि जाने?
यहाँ अब यस्तो पिङहरू धेरै छ है, तर हामी
ए माथि यस्तो गरेर पनि देखिँदैन त, कस्तो गएर। वाह यो डिजाइन चाहिँ सही लाग्यो है मलाई चाहिँ यहाँनिर यो बस्नको लागि चाहिँ। यो चाहिँ फाउन्टेन, टक्क माथिबाट सरर पानी झर्छ। तपाईँहरू आउनुभयो भने चाहिँ झारिदिन्छ है पानी। हामी चाहिँ अब यहीँको अब स्टाफ जस्तै जस्तै हो नि त अलिकति, त्यही भएर बिहानै आएको फेरि, अनि कहाँबाट चल्नु बिहान चाहिँ। अघि मैले सुरुमा देखाएको मजुर भयो। अब घुम्नलाई त थुप्रै ठाउँ छ नि, हामीले थुप्रै ठाउँ छुट्यायौँ क्या, किनभने अब घुमेर साध्यै छैन, यति धेरै ठाउँ छ कि अब पुरै दिनै लाग्छ हामीलाई। अब 2-3 घन्टालाई मात्रै टाइम लिएर आएको, त्यही भएर छिटो छिटो गरेर जाँदैछौँ। ल हेर्न सक्नुहुन्छ गाइस, कस्तो राम्रो देखिएको यो टक्क ढुङ्गाहरूमा यसरी डुबोहरू पलाएको। यो नेचुरल हो नि फेरि, यो टक्क तपाईँहरूलाई आर्टिफिसियल भन्नुलाई फेरि यो पुरा नेचुरल हो। कस्तो दामी के, वाह। अब चाहिँ रमाइलो गरिरहनु भएको छ। अब म चाहिँ बाहिर यसो निस्केको, अब भित्र धेरै घुमिसक्यो, घुम्दा घुम्दै थकाइ लागिसक्यो। यहाँ चाहिँ यस्तो आर्ट रहेछ, यो कुमारीको आर्ट बनाएको छ नि यस्तो, यो उसमा चाहिँ दामी छ बनाएको। त्यही हो। अब फोनमा चार्ज पनि छैन, भ्लग गर्नलाई पनि अब यत्तिकै रहन्छ। आजलाई यहीँसम्म राख्छु। के कस्तो लाग्यो लाइक कमेन्ट चाहिँ गर्न नभुल्नु होला। सो फोनमा चार्ज नभएको कारणले बाँकी देखाउन सक्दिनँ। अब यतै आएर घुम्न सक्नुहुन्छ। यो चाहिँ अब नजिकै पर्छ। तपाईँहरू झापा आउनुभयो भने झापादेखि इलामतिर बिर्तामोड या फेरि यता के भन्छन् सुरुङ्गा हुँदै आउन सक्नुहुन्छ। अघि मैले जुन अगाडि देखाएको थिएँ त्यसै गरी। ल यति नै, ओके बाई। ल हेर्नुहोस्, अघि चाहिँ चलेको थिएन, अहिले चाहिँ चलिराखेको रहेछ है ठ्याक्कै। ए यसरी चाहिँ चलेको छ अहिले।